Hello everyone, good morning. अहिले चाहिँ बिहानको 5:30 भएको हो। हामी चाहिँ काठमाडौँतिर आउँदैछौँ। लास्टसम्म हेर्नु होला मौसम। हेलो हेलो, अल्छी लागिसक्यो हिँड्दा हिँड्दा।
यो फोन खोलेर झोलामा हाल्छ है, खोलेर झोलामा हाल्छु म अहिले।
यो चाहिँ हाम्रो बस होइन त दिदी? बस आइरह, बस मेरो लाइन चाहिँ सुरुङभित्र छिर्ने सुरुङ। अहिले त बाटो यताबाट रह्यो है। अब चाहिँ हामी खाना खान जाँदैछौँ।
हामीले
हजुर, भने हामी अब खाना खान जाने। यता हामी चाहिँ आइपुग्यौँ। खाना खाने ठाउँ चाहिँ यस्तो छन्। हामी चाहिँ लाइन बसेको, लाइन पसिना आएर है गरम खाना खायौँ हामी त्यहाँ। अब जाने कता थाहा छैन। साथीहरू आउँदैछ। अब मजाले शीतल आउँछ गरम भएर दिदीको पसिना खतरा पसिना आएर
भयो, जाउँ हामी।
गाडी चढेर गयौँ हामी। अब
त्यसमा सामान्य डढ्ने भए हुन्थ्यो कि
छैन। अहिले चाहिँ हामी
कस्तो हातै गर्ने है।
ग्रुपको गीत सबैजना।
हे कता होला ढल्किँदै हिँडेको कोका कोला झै कम्बर छिनेको, कता होला ढल्किँदै हिँडेको कोका कोला झै कम्बर छिनेको, फुलको थुङ्गा मायाको चिनो बिर्से पनि यही बोली सम्झिनु, फुलको थुङ्गा मायाको चिनो छोडी जाने मायालाई सम्झिनु, छोडी जाने मायालाई सम्झिनु।
कुरो चाहिँ समय सँगसँगै हाम्रो संस्था कुनै नेपाल सरकारले बजेट दिएर चल्ने संस्था होइन, त्यस कारणले आर्थिक भार पनि आफैमाथि पर्छ। मैले समय बर्बाद गर्दै गर्दा, म यहाँबाट चाहिँ पूर्व जाँदै गर्दा मैले गोजीबाट पैसा खर्च गर्नुपर्छ, संस्थाले दिनु सक्दैन भन्ने कुरो पहिले नै विचार गर्नुपर्छ। पद पाइन्छ, प्रमुख अतिथि हुन पाइन्छ, अतिथि बन्न पाइन्छ, ड्यासमा बस्न पाइन्छ, खादा लाउन पाइन्छ भन्ने मात्रै सपना नदेखेर मैले काम पनि गर्नुपर्छ भन्ने कुरो चाहिँ बुझिदिनु हुन पनि म साथीहरूलाई अनुरोध गर्दछु। त्यस कारणले गर्दा अब धेरै यहाँलाई भोक पनि लाग्यो होला, मेरो भोलि पनि बोल्ने पालो हुँदो रहेछ बन्द सत्रमा। अरू बाँकी रहेको कुराहरू यहाँलाई मैले भोलि निवेदन गर्ने अनुरोध गरेर हाम्रो संरक्षण परिषद पनि हुनुहुन्छ क्या शिवबहादुरजी, शिवबहादुर गुरुङजी, जसले हाम्रो एकता अधिवेशन सफल बनाउनलाई साह्रै ठुलो योगदान दिनुभएको थियो। उहाँसँगै चन्द्रमान गुरुङजी पनि हुनुहुन्छ, त्यस्तै अन्य साथीहरू पनि हुनुहुन्छ। उहाँ चाहिँ अलिकति स्वास्थ्य खराब भएकोले यो पाँचौँ अधिवेशनमा मेरो कमसेकम छोटो भन्ने शुभकामना चाहिँ भनिदिनुहोस् है भन्नुभएको भएर मैले यो यहाँहरूको अगाडि निवेदन गरेँ। र मलाई अहिले हामीले सल्लाहकार अनुगमन होइन, अब यो संरक्षण परिषदका धेरैलाई बोलायौँ, आजको यहाँ धेरै आइदिनु भएको छ, तर उहाँहरूलाई सबैलाई सम्मान दिन सकिएन। उहाँहरूको धेरै राम्रा कुराहरू थियो होला, उहाँहरूले हिजो भोगेका इतिहासहरू थिए होलान्, उहाँहरूलाई त्यो अभिव्यक्ति राख्ने मौका पनि दिन सकिएन। त्यसको लागि पनि म उहाँहरूप्रति क्षमा याचना गर्न चाहन्छु, किनभने कार्यक्रम सञ्चालन गर्नु भनेको त्यस्तै रहेछ, समय अभाव हुँदो रहेछ। फेरि एकजनाले दिइसकेपछि हाम्रो त धेरै छन् सदस्यहरू, सबैलाई दिनुपर्ने होला। त्यस कारणले यहाँहरू सबैप्रति म क्षमा चाहन्छु। र यो पाँचौँ अधिवेशनलाई सफल पार्नको लागि अहोरात्र खट्नुहुने हाम्रो प्रदेश प्रमुख झमकजी र उहाँको टिम, त्यसै गरी मेरो कार्य समितिका पदाधिकारीज्यूहरू दिलजी, राजुजी, मनोजजी लगायत जेएसजी, धेरै साथीहरूले अहोरात्र खटेर यो पाँचौँ अधिवेशनलाई सफल बनाउनलाई जुन किसिमको एउटा दुःख गर्नुभयो र उहाँहरूले हिम्मत पनि जुटाउनु भयो, यसलाई सम्पन्न गराएर अझै हामीले संस्थाको लागि केही जोगाउँछौँ भन्ने जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो, मलाई लाग्छ त्यसमा उहाँहरू करिब करिब केही न केही गर्न सक्ने अवस्थामा पुगेको जस्तो लागेको हुनाले यो बस्नको लागि व्यवस्थापन गर्ने सबै स्वागत गर्ने सम्पूर्ण मेरो टिमलाई म आज उहाँहरूप्रति आभार प्रकट गर्दै यसरी नै संस्थामा एकजुट भएर लाग्दिनु भयो भने यो संस्था अघि बढ्न सहज हुन्छ भन्ने कुरो पनि मैले उहाँहरूलाई निवेदन गरेँ र उहाँहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गरेँ। र म धेरै नबोली भोलि बोल्ने बाचा गरेको छु। त्यस कारणले गर्दा आजको यो उद्घाटन सत्रलाई धेरै साथीहरूलाई भोक पनि लागिसक्यो होला, यहीँ समापन भएको घोषणा गर्दै भोलि त्यहाँसँग फेरि भेट्ने बाचा गर्दै र अन्तमा म यो संस्थामा रहे पनि नरहे पनि सदा सर्वदा यहाँहरूसँग यो आउने नयाँ कार्य समितिले लगाएको कुनै पनि काम भौतिक, शारीरिक, आर्थिक सबैमा यहाँहरूको साथ रहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै आजको उद्घाटन सत्रलाई यहीँ समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद। छ्याजालो ग्यास।
साथीहरू, अघि नै सूचना जारी भइसकेको छ।
अहिले चाहिँ हामी प्रोग्राम सिद्धाएर फर्किनेवालामा छौँ। मेरो राम्रो लागेमा लाइक कमेन्ट सेयर गरिदिनु।